रवि दाई केही पनि सुनेन दाई। जय नेपाल रवि दाई।
रवि दाई। रवि दाई।
हुटिङ हुटिङ।
रवि दाई।
मोबाइल धेरै भयो के?
ओए मोबाइल।
रवि दाई।
रवि दाई। रवि दाई। रवि दाई। रवि दाई। रवि दाई, जनता तिम्रो साथमा छ।
सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे। देशमा उहाँलाई 60 लाख रुपैयाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैंक ग्यारेन्टी दिनुभयो र बैंक ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन। सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ। अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गरेर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो। त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ।
पक्राउ हुने सम्भावना छ कि छैन?
हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
आज चाहिँ नि रवि लामिछानेज्यू भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूको तर्फबाट उहाँको तर्फबाट तपाईँलाई केही जिज्ञासाहरू दिन आइराखेको छु। यो सम्मानित अदालतबाट आदेश आइसकेको छ र उहाँ चाहिँ नि 60 लाख धरौटीमा छुट्नु भएको छ। आज अहिले नै निस्किनुहुन्छ। हाम्रो ब्याङ्क ग्यारेन्टी चाहिँ आइसकेको छ। अदालतमा चाहिँ हामीले पेस गर्ने क्रममा हामी भित्र चाहिँ हुँदै हुनुहुन्छ। त्यसो हुँदा त्यो अदालतबाट ब्याङ्क ग्यारेन्टी ऊ भइसकेपछि उहाँ अहिले नै 5-7 मिनटमा बाहिर निस्क्यो। उहाँलाई छोड्नुका आधारहरूमा टेक्नाका आधारहरू अब सबै कुराहरू के हुन्छ भने अहिले नै तपाईँलाई ऊ हो भन्न सकिएन भन्ने जुन भाषा छ अदालतको त्यो आफ्नो ठाउँमा छ। किनभने सरकारले जुन लगाइएका आरोपहरू थिए ती मिथ्या आरोप हुन्। म अहिले पनि त्यही भन्छु तपाईँहरूलाई, हिजो पनि त्यही बोलेको थिएँ, अहिले पनि बोलेको छु।
त्यो भाषा नबोलौँ न।
त्यो अब त्यो लाग्नु त्यो आफ्नो ठाउँमा हो, तर आज हामीले तपाईँलाई के भन्छौँ भनेदेखि रवि लामिछानेज्यूलाई सम्मानित अदालतले धरौटीमा छोडेको छ। 60 लाख धरौटीमा उहाँ रिहा हुनुभएको छुट्नु भएको छ। अब अरू कुराहरू भोलि अदालतले, सम्मानित अदालतले को उसमा चाहिँ प्रोसेसमा जाँदै हुँदाखेरिको भोलि मुद्दाको प्रक्रिया हुँदै जाँदाखेरि हुने कुराहरू हुन्। हामीले अदालतले दिएको आदेशलाई र उसलाई हामीले अन्यथा लिएर धेरै बोल्न हुँदैन। अरू केही छ उहाँले भनेदेखि सोध्नुहोस्, म भन्न तयार।
अन्य जिल्लामा नि उहाँको मुद्दा छ। आज घरै जानुहुन्छ कि फेरि प्रहरीले आफ्नो हिरासतमा लिन्छ के छ?
अब आज घरै जान सक्नुहुन्छ, किनभने कास्की जिल्ला अदालतले नजिरको रूपमा छोडिसकेको छ। त्यसमा अब यो कुराहरू प्रहरीको चाहिँ उसमा पर्ने कुराहरू हो, प्रहरीले के गर्नुहुन्छ अब त्यो अहिले कुरा हामीले नगरौँ। अब 3 जिल्लाको प्रोसेसिङ भन्ने कुरा त के हुन्छ भने सरकारले मुद्दा चलाइसकेपछि हामी दोषी थियौँ भने भागेर हिँड्थ्यौँ होला, हामी निर्दोष हौँ, हामीलाई ढुक्क छ। किनभने मैले हिजो पनि भनेको थिएँ, म एउटा सोसियोलोजिस्ट र म एन्थ्रोपोलोजिस्ट हुँ। मान्छेको फेसियल स्टडिज हुन्छ, सोसाइटीमा हेर्ने कुराहरू चाहिँ नि सकारात्मक नकारात्मक भावनाहरू हुन्छ। म कानुनको विद्यार्थी भनौँ, कानुनको व्याख्या गर्नुपर्छ। सहकारीमा रवि लामिछानेलाई आरोप लगाउने कुनै पनि ठाउँ छैन, किनभने सहकारी ऐन 2074 को दफा 30 ले के भन्छ भने सदस्यता सम्बन्धी व्याख्या गरेको छ। त्यो 30 को चाहिँ उसमा चाहिँ कहीँ पनि रवि लामिछाने हुनुहुन्न। र सरकारले जुन अहिले चाहिँ नि जसरी उहाँमाथि मुद्दा लगाइएको छ, यो चाहिँ एउटा प्रतिशोधको भावना, नयाँ ऊहरू अनुहारहरू आए, अब युवाहरूले केही गर्छन् कि भनेर पुराना चाहिँ नि यी बिग्रेका इन्जिनहरूले उसलाई चाहिँ के गरिएको भने प्रतिशोधको भावना लिनलाई विभिन्न प्रकारका जाल जेल गरेर ल्याइएको आरोप हो, अरू केही पनि होइन। मैले के भन्छु भने यो तपाईँले भन्नुभयो कानुन व्यवसाय होइन, सर्वसाधारणमाथि पनि हातपात गर्नु हुँदैन। किन सच्चा बोल्दाखेरि साँचो बोल्दाखेरि कोही माथि पनि अथवा कसैले नराम्रै बोल्यो भने गाली गलौजै गर्यो भने पनि हातपात गर्नु हुँदैन। हातपात गर्नु भनेको निन्दनीयता हो। तर त्यो कसले गर्यो के गर्यो भन्ने कुराहरू तपाईँको हुलमुलमा के हुन्छ भने कसले गर्यो के गर्यो भने भोलि अनुसन्धानको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताले त्यो गरेका होइनन्, म लेखेर दिन्छु, म ग्यारेन्टेड छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म वकालत गर्दै आइरहेको म एउटा कानुन व्यवसायी पनि हो। त्यसकारण चाहिँ नि भोलि जमातमा कसैले चाहिँ नि ए तैँले यसो गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उल्याउनको लागि, अपवाद फैलाउनको लागि कसैले त्यो गरेको पनि हुनसक्छ। त्यसको बारेमा अहिले मैले कानुन व्यवसायमाथि हातपात गर्नु भनेको निन्दनीय हो। त्यो बारेमा अहिले धेरै कुराहरू नबोल्नु।